अशोकजी, आज जुन यो गेटअप छ, फोहोर होइन, सर्टभरि पुरै मैलै मैलो छ, अनि त्यसपछि तल प्यान्ट पनि तल तल थेर च्यातेको छ होइन, पुरै गेटअपको साथ आउनु भएको छ होइन, यो गेटअप कसरी सम्झिनुहुन्छ यो फिल्मको जुन सिन सम्झिँदाखेरि?
किनभने किरणले लाउने नै ड्रेसअप यही हो। अब किरणै यही छ, अब हेर्नु न, अनि त्यही क्यारेक्टरमा आएको।
किरणलाई दिदीभन्दा बढी अरू कसैको माया लाग्दैन?
लाग्दैन नि, हरेक टाइममा दिदी चाहिन्छ।
जे गर्दा पनि दिदी चाहिन्छ।
स्कुल जाँदा पनि दिदी चाहियो होइन, कहीँ घुम्न जाँदा पनि। या त्यो फिल्ममा देख्नुहुन्छ कि अहिले नसोध्नु न प्रश्न,
रुन्छ अहिले फेरि, नगर न त्यस्तो, त्यस्तो नगर त।
निताजीको कानमा पनि धागो देखियो के आज, कालो धागो।
कालो धागो बाँधेर आउनु भएको रहेछ, खास के हो यस्तो कानमा कालो धागो बान्नुको राज, लाउनुको राज?
लाउनुको राज एउटा यो चाहिँ नजर उतार्ने भन्ने पनि हो।
हजुर।
अनि नजर त्यस्तो त होइन, फेरि गलत त सोचिएला, तर होइन, खोल्न बिर्से होइन,
हिजो खोल्न बिर्सिनु भएको हो क्या।
हजुर,
लगाइरहेको, किनभने यसले राम्रो देखाएको छैन र कारण धेरै कुरा छ भन्न मलाई अप्ठ्यारो लाग्यो।
राम्रो देखा छ होइन?
यहाँ हेर्नु
हरिहर दाईलाई सोध्नुपर्ने हो। ए ओके ओके ओके, फिल्ममा क्यारेक्टरमा पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
तर हामीले के अरे त्यता याद गरेर हिँड्छौँ कि उता अशोकजीले भनेपछि बल्ल याद भयो होइन, कालो धागो बाँधेर।
याद गर्नुपर्छ नि त।
पार्वतीले किन कालो धागो लाउनु भएको कानमा?
हजुर, त्यो अहिले भन्यो भने स्टोरी बनिहाल्यो नि।
पार्वतीले किन?
अनि
यो ड्रेस लाउँदै गर्दा चाहिँ अशोकले आज के के सोच्नुभयो? अघि नै त हामीले क्यारेक्टरमा होइनौ कि जस्तो पनि लागेको थियो कि यो सर्ट देख्दाखेरि।
ए कसैले सोचेकै थिएन, ल्या भनेपछि त लुगै नभएर आएछ भन्नु।
अह।
यसो भए तपाईँहरूले एकदमै ध्यान दिनुभएको रहेछ, ड्रेस सेम हो होइन, ड्रेस सेम हो, त्यस कारणले गर्दाखेरि याद गर्नुपर्छ।
मैले त्यो त मैले अनि यो कालो ड्रेसमा चाहिँ कसरी लाउनु भयो? यो सुटिङकै ड्रेस हो? सुटिङमै?
हो,
सुटिङकै ड्रेस हो, मैले हल्का फोहोर मात्र पारे हो।
ए हो,
किनभने मेरो क्यारेक्टरै त्यही छ नि त। हामी एउटा हाम्रो फ्यामिली गरिब एउटा हिसाबले गरेको छ होइन, त्यही भएर पनि आज यो लाउँदा मलाई किन किन कति खुसी लागिरहेछ, मेरो पहिलेको याद आइरहेछ क्या, मैले त्यो डोरीले बाँधेर लुगा लगाएकोहरू।
हजुर है, पहिला पहिला सुरुमा आउँदाखेरि। अब हजुरको के अरे अब दिदी बहिनी या फिर बाबा मम्मी ट्रेलर रिलिज या फिर प्रिमियरमा बोलाउनु हुन्छ कि नै बाबा मम्मीलाई?
म बाबा मम्मी गाउँहरू सबै जानुहुन्छ नि।
हजुर हजुर, होइन मतलब काठमाडौँ चाहिँ बोलाउनु हुन्छ कि नै?
काठमाडौँ त अब बाबा मम्मी त आउनु भ्याउनुहुन्न, भाइ बहिनी सानै छन्, बाबालाई मभन्दा प्यारो भैँसी छ, त्यही भएर पनि आउनुहुन्न।
हजुर हजुर हजुर, आउनुहुन्न। के भन्नुभएको छ बाबा मम्मीले चाहिँ अन्तिममा यो फिल्म पार्वती आउँदै गर्दाखेरि? अन्तिम प्रश्न है कुमार दाई, के भन्नुभएको छ अनि हजुरलाई के भन्नुहुन्छ बाबा मम्मीले दिन प्रतिदिन?
के भन्नु, एकदमै एक्साइटेड हुनुहुन्छ। अनि फिल्म हेर्न गाउँदेखि सबैजना पुरै खुसी हुनुहुन्छ। अनि बाबा त झन् अब भन्नुहुन्छ टिकट त पठाउँछस् होला नि भन्नुहुन्छ, कि आफै काटेर जानु भन्नुहुन्छ। जिस्काउँछु कहिले कहिले, बाउ छोराको यसो बोन्डिङ जिस्किने बेला बेला भइरहेछ।
पार्वती एकदम हिट भएपछि अशोकजीले कतै बाबा मम्मीको सपना सिक्री लाउने छ त्यो पुरा गरिदिनुहुन्छ कि?
होइन, मलाई त्यो आफैले कमाएर गर्नु छ।
अनि त्यो पार्वती हिट भएपछि तपाईँले गर्नुभएको काम हो नि त पार्वती त, पार्वती त तपाईँले आफूले गरेको अभिनय आफ्नो काम हो नि त त्यो पनि।
हजुर, सुरुमा फिल्मले मतलब न्याय त पाओस्, तपाईँहरू अहिले क्वेसन सोधिदिनुहुन्छ।
निताजी, आज कस्तो गर्यो अशोकले? तपाईँ तल बसेर भिडियो पनि खिचिराख्नु भएको थियो, रोइ पनि राख्नु भएको थियो, कस्तो लाग्यो स्टेजमा आज यसरी उसलाई हेर्दै गर्दा?
होइन, उसले फिल गरेर गायो। मैले जहिले पनि भन्छु उसको भोइस भन्दाखेरि पनि उसले फिलले गाउँछ कि होइन, फिल गरेर गाउँछ, यो चिज मलाई मनपर्छ। आज पनि उसले 100% फिलिङ्समा गीत गाइरहेको थियो। लाइभ हो, धेरै गाह्रो हो नि लाइभ प्रोग्राम चलाउनु त गाह्रो हुन्छ, तपाईँहरूलाई पनि फिल होला हामीले लाइभ प्रोग्राम चलाउनु कस्तो गाह्रो।
हजुर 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 हजुर,
उसले त म्युजिक पक्रेर उसले फिलिङ्समा गाइरहेछ भने त आज धेरै राम्रो गायो नि भाइले त।
हस् हस्, thank you so much.
practice कतिको थियो अशोक? जाँदा जाँदै प्र्याक्टिस कतिको गर्नुभएको थियो?
प्र्याक्टिस मैले एक दिन गरे हो, त्यही पनि हामीले तिनचोटि गऱ्यौँ होइन।
अस्ति एक दिन
अनि त्यसपछि अघि तपाईँहरूलाई बाहिर 5 मिनट कराएर एकचोटि गरेको, त्यसपछि नो स्टप।
ओ my God, धेरै
हो
के भने
पछि है तपाईँले गाउनुभयो।
कता कता गएको
दुईचोटि रिपिटेड छ, याद गर्नुभएको थियो? हामीले दुईचोटि प्ले गरेको छौँ, सबैको मनमा बसोस् भनेर क्या यो गीत चाहिँ,
हजुर हजुर,
ओके, शब्द कतिको टची लाग्यो तपाईँलाई?
किन त्यही भएर सुरु नढाँटी भन्छु, मैले यस्तो टाइपको गीत कहिले पनि गाएको छैन है। अनि हाम्रो जुन बाबुगिरी दाईले बनाउनु भएको गीत छ, यो चाहिँ सुजन चापागाई दाईहरूले जस्तै गाउने गीतहरू हो क्या। अनि यो सुरुमा जब म स्टुडियो गएको थिएँ, मलाई गाउन यति हार्ड भयो क्या, मैले रेकर्ड गरिसकेँ, फिलिङमै गीत गाएँ सकाएँ, तर अर्को दिनदेखि म बिमारी भएँ।
ए ओके,
5-6 दिन त घाँटी उयो गर्ने भएको थिएन क्या।
त्यस्तो गाह्रो गीत हो क्या, तर अहिले मलाई बानी बसिसकेको छ, मजाले गाउन सक्छु।
है, शब्दहरू सबै याद छ अहिले।
गाउनुहुन्छ? हस्, thank you so much र शुभकामना फिल्म पार्वतीको लागि।
हस्, thank you so much.
Thank you, thank you so much.
यो लिएर गएको ल।
केशव कुमार दाई, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स है, गीत एकदमै मिठो लाग्यो, त्यही भएर मैले माइक मागेको थियो, आवाज सुनिँदैन होइन। आज म किरणलाई नै सोधौँ किनभने पात्रमै आउनु भएको छ है। आफू बालक भएको हिसाबले एकजना बालक भएकै व्यक्तिलाई या फिर आफूभन्दा अलिकति नसक्ने व्यक्तिलाई चाहिँ केयर गर्दाखेरि चाहिँ आफूमा मेच्योरिटी छिटै आएको अनुभव हुन्छ कि हुँदैन भनेर किरणलाई सोध्न चाहन्छु।
अब त्यो त अब दिदीलाई अप्ठ्यारो पर्दा सधैँ नै भाइले साथ दिइहाल्छ नि, अनि त्यही भएर पनि त्यस्तो केही पनि उयो भएको छैन, किनभने यदि मलाई भएको थियो भने पार्वती दिदीले मलाई पनि केयर गर्नुहुन्थ्यो होला।
कस्तो भयो यो काम गरिरहने परिप्रेक्ष्यमा, जस्तै निताजीको फर्स्ट एक हिसाबले डिरेक्सनमा काम गर्नुभएको छ होइन, उहाँ कलाकार नै आफै हुनुहुन्छ, तपाईँ आफै कन्फ्युज हुनुहुन्थ्यो कि हुनुहुन्थेन काम गरिरहेको बेलामा? कतिको उहाँसँग सोध्ने बुझ्ने टाइम पाइरहनु भएको थियो अशोकजीले, त्यो पनि सुनौँ न।
मलाई पनि थाहा थिएन क्या कति क्यारेक्टर मेरो मतलब खुबी निक्लेको छैन, मलाई पनि थाहा थिएन क्या। जुन मैले अर्को मुभी गरेको थिएँ त्यसमा मैले राम्रै गरेको थिएँ, तर यसमा मेरो अझै निक्लिन्छ भन्ने निता दिदीलाई चाहिँ थाहा भइसकेको रहेछ क्या होइन। अशोकले राम्रो गर्छ, मैले उसको अझै ट्यालेन्टलाई निकाल्न सक्छु भन्ने चाहिँ निता दिदीलाई थाहा रहेछ क्या। अनि मैले त्यहाँ कति मिस्टेक गरेको होइन, दिदीले आफै पनि बसेर अझ तैँले गर्न सक्छस् भनेर मलाई आँट दिएर फ्यामिलीको याद दिलाएर होइन, ममा आफूमा एउटा इमोसन भरेर मैले जस बेस्ट गरेँ जस्तो लाग्छ, दिदीले पनि बेस्ट गरेको छ भन्नुहुन्छ, सायद राम्रै गरेँ होला।
हुन त तपाईँले अब यो अलिकति सान्दर्भिक हुन नसक्ला होइन, तपाईँलाई यो प्रश्न अलिकति अप्ठ्यारो पनि हुनसक्छ, तर तपाईँले योभन्दा अगाडिका चलचित्रमा तपाईँले धेरै कुराहरू गरिसक्नु भएको छ। तपाईँको बहिनी गुमाउनु भएको कुरा होइन, तपाईँले आफ्नो बहिनीलाई पनि यसरी नै केयर गर्नुभएको, फिल्म गरिरहँदाखेरि बहिनीको झल्को कतिको आयो? पार्वतीमा तपाईँले आफ्नो बहिनीको झल्को चाहिँ देख्नुभयो कि भएन?
यसमा मैले मात्र होइन, सारा नेपालीले देख्नुहुन्छ कि यो चलचित्र हेरिसकेपछि चाहिँ। अब मेरो त म त यसमा हरेक मेरो एक एक आँसुमा होइन, मेरो एक एक इमोसनमा मेरो दिदी होइन लाई सम्झेर गरेको छु। सायद मैले बेस्टै गरेको छु होला, सबैले माया गर्नुहुन्छ भन्ने एउटा आशा राखेको छु।
सो निताजीलाई पनि सोधिहालौँ है, आर्टिस्टिक क्यारेक्टर गर्दाखेरि अब एक हिसाबले म अलिकति श्रीमान, तपाईँको श्रीमानलाई पनि जोडिहाल्छु है, उहाँ एस्ट्रोलोजर हुनुहुन्छ र उहाँकोमा आउनु धेरैजना क्लाइन्टहरू पनि आउनुहुन्थ्यो, अटिस्टिक व्यक्तिहरू आउनुहुन्थ्यो होइन। त्यो कुराले गर्दा चाहिँ आफूले आफूलाई चाहिँ कसरी प्रभावित गर्नुभयो अटिजम क्यारेक्टरलाई निर्वाह गर्नको लागि, त्यो अलिकति सुनौँ न।
एकदमै सेन्सिटिभ विषय पक्रेको छु होइन। यो क्यारेक्टरलाई मैले पक्रिसके पछाडि यसलाई न्याय त दिनु पर्यो र दर्शकले हेर्दाखेरि भोलि क्वेसन उठ्दाखेरि एन्सर दिने, जवाफ दिने मसँग केही न केही चिज त हुनु पर्यो, यानि कि नलेज। म विभिन्न अटिजम सेन्टर गएँ, स्कुलहरू गएँ, डक्टरलाई भेटेँ र कतिपय अटिजम भएका विशेष क्षमता भएका बालबालिकाहरूको घरमा गएँ, अभिभावकसँग बुझेँ, फिल गरेँ उहाँहरूले बोक्नुभएका कुरा। अनि विशेष क्षमता भएका बच्चाहरूमा कस्तो खालको हावभाव, कस्तो खालको मेन्टालिटी होइन, कुन हिसाबले खान्छ, कुन हिसाबले सोध्छ, उनीहरूलाई कुन बेला ट्रिगर हुन्छ या हुँदैन या के हो भनेर अध्ययन धेरै गरेको छु। म उतातिर गइनँ है, तपाईँले जुन क्वेसन सोध्नु भएको थियो ज्योतिषीय हिसाबले सायद उहाँले एन्सर दिनुहुन्छ होला, तर कन्सेप्ट मेरो हो। मैले आफैले अध्ययन गरेर यो चिजलाई चाहिँ न्याय दिनुपर्छ र एउटा सोसियल कन्सेप्ट पनि भएको कारणले भोलि अटिस्टिक भएका विशेष क्षमता भएका बच्चाहरूलाई हेर्ने नजर फरक होस् भन्ने उद्देश्यका साथ एउटा मिठो फ्यामिली ड्रामा, एकदमै मिठो दिदीभाइ र सम्बन्ध, दिदीभाइको सम्बन्ध मैले यसमा देखाउने कोसिस गरेको छु। मैले अध्ययन गरेको छु, उहाँको हिसाबले उहाँले बोल्नुहुन्छ होला, तर मेरो हिसाबले मेरो वेबाट चाहिँ म यति नै भन्न चाहन्छु। Thank you.
हरिहरजीलाई पनि सोधौँ न त, यो अटिजमलाई तपाईँले कसरी लिनुभयो, कसरी मापन गरिरहनु भएको थियो, एस्ट्रोलोजिकल हिसाबले तपाईँले कसरी लिनुभएको थियो, त्यो सुनौँ न।
अझै पनि संसारमा रिसर्चको विषय नै छ यो। डक्टरहरूले रिसर्च गरिराख्नु भएकै छ। आफन्त प्यारेन्ट्स जसको घरमा बच्चा बच्चीहरू हुनुहुन्छ उहाँहरूले पनि रिसर्च गरि नै राख्नु भएको छ। त्यसैले विशेष क्षमता भनिन्छ। ज्योतिषशास्त्र पनि यसमा रिसर्चकै पाटोमा छ। त्यो कारणले हामी पनि रिसर्चकै पाटोमा छौँ।
उहाँहरूको पेरेन्ट्सहरू आउनुहुन्थ्यो होला होइन, या फिर कतिजना आफै पेरेन्ट भएको हिसाबले उहाँहरूको लाइफस्टाइल कसरी निहाल्ने मौका पाउनुभयो तपाईँले व्यक्तिगत हिसाबले?
त्यो प्रत्यक्ष रूपमा निहाल्ने मौका त पाएको छैन। उहाँहरूले भनेको कुरा सुन्ने, मनन गर्ने र अलिकति केही सहज हुनको लागि गर्न सक्ने केही उपायहरू दिने त हाम्रो कार्य हो, होइन? त्यो कार्यहरू गरिरहेछौँ, त्यसले गर्दा केही सहज भइरहेछ। अब यो पाटो छुट्टै हो, ज्योतिषशास्त्रको पाटो, र यो यतातिर समाजमा, देशमा यो छुट्टै कुरा छ। त्यो कारणले गर्दाखेरि यो एस्ट्रोलोजीको पाटो अलिकति फरक छ, यसमा धेरै कुराहरू जोडिन्छ। त्यही भएर यसलाई चाहिँ नि अलिक एक्सप्लोर गर्नको लागि यो सही ठाउँ होइन जस्तो लाग्छ मलाई। फिल्मको विषयवस्तु चाहिँ त्यो नै छ। समाजमा अब यो चिजलाई चाहिँ नि कसरी राम्रो गर्न सकिन्छ, कसरी चाहिँ नि यो चिजलाई अडप्ट गर्न सकिन्छ, कसरी उहाँहरू चाहिँ संसारमै पनि ट्यालेन्टेड मान्छे बन्न सक्नुहुन्छ, अथवा विशेष क्षमता भनेकै त्यही हो, विशेष क्षमता लिएर जन्मिनु भएको छ, त्यसलाई हामीले कसरी बुझ्ने, त्यो के क्षमता हो भनेर कसरी आइडेन्टिफाई गर्ने, त्यो चिज चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। र ज्योतिषीले पनि कुनै पनि विशेष क्षमता भएको व्यक्ति चिना देखाउन आउनुभयो भने उहाँको विशेष क्षमता के हो भनेर आइडेन्टिफाई गरिदिन सक्नुपर्छ। र त्यो हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने नामै काफी छ, विशेष क्षमता।
यो सोसियल मिडियामा नि तपाईँ हरिहरजीले पनि सेयर गरेर देख्छु, यो टक्सिससँग चाहिँ नडराए न।